मतदान गर्नु मतदाताको अधिकार मात्रै होइन, यो कर्तव्य पनि हो र त्यो कर्तव्य पालनका लागि मतदाताले आफूसँग भएको मतदाता परिचय पत्र अथवा निर्वाचन आयोगले साथमा लैजान भनेको कुनै एउटा कागज, त्यसमा नागरिकता, राहदानी, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र र यो जग्गा धनी प्रमाण पूर्जा समावेश गरिएको छ। त्यसमध्ये कुनैको एउटा सकल प्रति लिएर मतदान केन्द्रमा तोकिएको समयभित्र उपस्थित हुने र त्यहाँ आफ्नो सबै विवरणहरू देखाएर मतपत्र र मतपत्रमा आफूलाई मन परेको उम्मेद्वार र अर्को मतपत्रमा मन परेको राजनीतिक दललाई मतदान गरेर शान्तिपूर्ण तरिकाले आफ्नो मताधिकार प्रयोग गरेर फर्कनु एउटा मतदाताको कर्तव्य पनि हो। र सबै मतदाताहरू फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो कर्तव्य पुरा गर्ने हिसाबले उहाँहरू लालायित हुनुहुन्छ र त्यो दिन पर्खेर बस्नु भएको छ र सबैले मतदानमा सहभागी हुनुहुन्छ। सहभागी मात्रै हुनु हुँदैन, उहाँहरूले चाहिँ आफ्नो मत बदर नहुने गरी प्रकट गर्नुहुन्छ भन्ने कुरामा निर्वाचन आयोग विश्वास गर्दछ।
निर्वाचन सफल बनाउन चाहिँ एउटा मतदाताले मतदान स्थलमा पुगिसकेपछि उसको आचरण, व्यवहार, प्रस्तुति कस्तो हुनुपर्छ?
उहाँ एउटा नागरिकको रूपमा प्रस्तुत हुनुहुनेछ र त्यहाँ सम्बन्धित कर्मचारीहरूले मतदानका लागि आवश्यक पर्ने विवरणहरू जे सोध्नुहुन्छ त्यो प्रश्न बताउनु हुनेछ र कुनै विवरण ढाँट्नु हुने छैन र आफ्नो यथार्थ विवरण र पहिचान बनाएर त्यहाँ चाहिँ मतदानमा सहभागी हुनुहुनेछ भन्ने विश्वास गर्छौँ हामी।